तपाईँलाई मात्रै कारबाही गरेन, हामी सबैलाई गरेको है।
अनि जरिवाना नि 500 रुपियाँ एउटा हद हुन्छ नि, मान्छेले सिकाउनु पो पर्छ किन लिएर सुरु सुरुमा त।
फर्स्ट टाइम आएको, फर्स्ट टाइम अब थाहा छैन।
तपाईँले के फोटो खिचेको थियो? के फोटो खिचेँ तपाईँले?
हजुर, तपाईँले किन तपाईँले चाहिँ जे मन लाग्यो त्यही भन्न मिल्छ?
होइन, किन 500 रुपियाँ जरिवाना लिनु मिल्छ त अहिले?
जरिवाना त्यति नै तोकिराखेको छ, त्यहाँभन्दा कति लिन्छ? 1000 रुपियाँ लिने?
पहिला सुरुमा थाहा नभए मान्छेलाई एकचोटि पहिला
कस्तो तपाईँ अब कति 49 सालमा कति सालमा लाइसेन्स बनाएको मान्छेलाई एउटा ट्राफिकको चिन्ह सम्बन्धी थाहा हुँदैन?
तपाईँहरूले
रोड रोडमा ट्राफिकको चिन्ह राखिदिइरहेको छ त।
ए बाबु यहाँ केही हामीलाई जानकारी थिएन त,
सारा दुनियाँले गर्नुभएको तपाईँलाई मात्रै हो?
व्यक्तिलाई सँगै हिँड्नु नि सर हामीले।
तपाईँको मात्रै हो त काटेको?
कस्तो एउटा जरिवाना नै हद हुन्छ नि भाइ,
जरिवाना हद हुन्छ हुँदैन भन्ने कुरो त्यो वहीँ गएर कुरा गर्नु नि त।
हिँड्नु नि त तपाईँ पनि हिँड्नु नि त, जानु पऱ्यो नि त तपाईँहरू, हामीले लिएर जानु पऱ्यो नि।
अब म यहाँ ड्युटी भएको मान्छे किन जाने? हजुर जानु कुरा गर्नु, हजुरले चित्त बुझाएन गएर सम्बन्धित ठाउँमा कुरा गर्नु। यहाँ हामीसँग बोलेर काम हुँदैन के।
यस्तो यस्तो गऱ्यो भन्नु के भन्छ।
यो हामी भनेको खटाएको मान्छे हो, हामी खटाएको जे आदेश दिन्छ त्यही गर्ने हो, आदेशमा काम गर्ने मान्छे। तपाईँलाई चित्त बुझ्दैन सम्बन्धित ठाउँमा कुरा गर्नु। अब यहाँ नेता बन्निस् रे, यस्तो किन गरिस् रे भनेर त्यो हामीले भनेर कुनै पनि उ छैन कि।
ए होइन, पहिलोचोटि आउने मान्छेहरूलाई जानकारी गर्नुपर्छ तपाईँहरूले।
पहिलोचोटि त अब सबैजना यो बजारमा कतिजना को पहिलो को दोस्रो कसलाई छुट्याउनु त नि, छुट्टै साथी सर यहाँ
तपाईँहरूले चाहिँ मान्छेहरूलाई बाइकवालालाई चाहिँ सजेसन दिने, यताउता गर्ने सर यस्तो
सजेसन दिएको हो कि सबै सजेसन दिइरहेछ, माइकिङमा गरेर भनेको। हजुर फर्स्टचोटि पर्नु भयो त यो हजुरको ब्याड लक भयो। अब के भन्ने त, यो भाइ पनि भर्खर आज आएको रे, अब उसको पनि काटिरहेको छ।
जानु साह्रै चुत्ते व्यवहार गर्नु।
ट्राफिक अब जानु।
अब हजुर सुबेदारमा पेन्सन पकाएर आएको भन्नुहुन्छ होइन,
कति काटेर
सुबेदारमा पेन्सन पकाएर आएको मान्छेले त्यसो बुझ दिनुपर्छ।
बुझ्नु होइन, तपाईँले भन्नु पर्यो।